असल बानीको मूल्य। एक गाउँमा रामबहादुर गुरुजी नामका एक प्रसिद्ध शिक्षक थिए। उनी किताबका पाठहरू मात्र नसिकाएर जीवनका मूल्यवान शिक्षाहरू पनि दिन्थे। एक दिन उनको कक्षा सकेपछि एक विद्यार्थी सन्दीप आएर सोधे,
गुरुजी, सफलता पाउन के गर्नुपर्छ?
गुरुजीले मुस्कुराउँदै भुइँबाट एउटा सानो बिरुवा उखेल्न भने। सन्दीपले सजिलै उखेले। त्यसपछि गुरुजीले ठूलो रुख देखाउँदै भने,
अब यो रुख उखेल त।
सन्दीप अचम्ममा परे। उनले धेरै बल लगाए तर रुख हल्लाउन पनि सकेनन्। गुरुजीले भने,
ठिक यही कुरा हो हाम्रो बानीमा लागू हुन्छ। जब नराम्रो बानीहरू सानै हुन्छन्, तिनीहरू सजिलै हटाउन सकिन्छ। तर जब ती ठुलो हुन्छन्, तिनलाई हटाउन गाह्रो हुन्छ। त्यसैले सानैदेखि असल बानी बसाल्न महत्त्वपूर्ण छ।
सन्दीपले बुझेर आफूलाई सुधार्न बाचा गरे। नैतिक शिक्षा। सानो उमेरदेखि नै असल बानी बसाउनु पर्छ, किनकि नराम्रो बानीहरू समयसँगै बलियो भएर कठिन हुन्छ।